यो चाहिँ अब झर्नै भन्नु पऱ्यो, माथि मूलबाट आएको पानी हो यो। गौरीशङ्कर हिमालमा चाहिँ अलिअलि हिउँ परिरहेको छ, मौसम पनि हिउँ पर्ला जस्तो छ। आज चाहिँ हाम्रो यात्रा दाेलखादेखि हेटौडासम्मको छ। हेटौडा यो चाहिँ चरीकोट बजार हो, हेर्नु पुरै डाँडै देखिन्छ। बाटो त खत्तम रहेछ यार यहाँ त। यो हरेक ठाउँको बजारको छेउको बाटो इन्ट्री र एक्जिट बाटोमा चाहिँ यस्तै हुन्छ क्या, बाटो नराम्रो। बिचरा बुढा मान्छेहरू मर्निङ वाक आएको होला, चार पाङ्ग्रे स्कुटी कहाँ जान लाग्यो भन्दै हेर्दैन हौ। यहाँ माथि चढाइदिएको नि त, नभए छिर्दैन थियो। यो चाहिँ साह्रै डरलाग्दो भिड छ क्या यहाँ, बाटो पनि सानो छ। म पनि त्यही हुलचेयर युजरै हो, म नि हिँड्न सक्दैन स्पाइनलले, अनि त्यही भएर उहाँसँग अब आफू जस्तो देखेपछि बोल्ने अलिकति सम्बन्ध राख्नु मन लाग्छ नि त। एबिलिटी नेपाल। हेलो, फेरि पनि तपाईँहरूलाई स्वागत छ। योपालि चाहिँ फेरि म एउटा भ्लग ल्याउँदैछु। यो चाहिँ हाम्रो दोलखाबाट यता हेटौडासम्मको छ, मेरो घरसम्मको। त्यो भिडियो हामी देखाउनेछौँ तपाईँलाई। बिहानी हाम्रो गौरीशङ्करको हिमाल सँगसँगै तपाईँहरूलाई अबको भ्लग सुरु गर्दैछौँ होइन। अब यहाँबाट चाहिँ हामी अघि भनिहालेँ हेटौडासम्म जाने हो। सुख दुःख हामी गएर बिस्तारै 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 जाँदै जान्छौँ। अनि साथसाथै कहाँ कहाँ के के छ अलिकति सानोतिनो भिडियोहरू देखाउनेछौँ। ल जाउँ है त।
आज मौसम चाहिँ एकदम चिसो चिसो पानी पर्ला हिउँ पर्ला।
गौरीशङ्कर हिमालमा चाहिँ अलिअलि हिउँ परिरहेको छ, मौसम पनि हिउँ पर्ला जस्तो छ। अब यहाँबाट चाहिँ हामी हिँड्यौँ है, यहाँबाट सर्र यतापट्टिको बाटो हुँदै अब चाहिँ हामी हेटौडातिरको यात्रा हो।
आकाश पनि कस्तो
आकाश पनि त्यस्तै छ, हेर्नु यतातिर हिउँ पर्ने खालको छ। अब यहाँबाट हामी सर्र हेटौडातिरको यात्रा हो। गौरीशङ्कर हिमाल हो यो। अब जाउँ है त। अब चाहिँ दोलखातिरबाट अब हामी हेटौडातिरको यात्रा, साथमा मेरो श्रीमती छ सविता तामाङ। अब त त्यस्तै हो। सर जाउँ अब।
अर्ग्यानिक यताबाट अर्ग्यानिक यताबाट अर्ग्यानिक शुद्ध अर्ग्यानिक।
केलाई के यो पुरै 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 बादल छ यार, हिउँ पर्छ कि अब आज हिउँ पर्ने होला। अब हिउँ पर्ने बेला अब हामी हेटौडातिरको यात्रा आज। अघि अलिकति अगाडि नै मैले भनिहालेँ, आज चाहिँ हाम्रो यात्रा दाेलखादेखि हेटौडासम्मको छ। हेटौडा भन्नाले हेटौडा पुग्नु पर्दैन, हाम्रो चाहिँ अहिले चाहिँ यो तपाईँको रामेछापको बाटो हुँदै
आकाश
रामेछापको बाटो हुँदै जाने हो। ल हेर्नु आकाश हेर्नु पुरै बादलै छ। यहाँ रामेछाप सिन्धुली, सिन्धुलीबाट हामी फाबरबारीसम्म जान्छौँ। नर्मल्ली हामीलाई 6 देखि 7 घन्टा लाग्छ। हेरौँ अब आज कति घन्टा लाग्छ। अब यहाँबाट बिस्तारै हामी चरीकोट बजारमा छिरेर त्यहाँबाट तामाकोसीको बाटो हुँदै अनि जिरी र सिन्धुलीको बाटो छ, जुन अस्ति मैले जिरीको भ्लगमा देखाएको थिएँ तपाईँहरूलाई।
तर आज मौसम डेन्जर।
हो, अब त्यही बाटोबाट जुन मैले गाडी देखाएको थियो मधेसी, त्यो मधेसी नै हुनुहुन्थ्यो उहाँहरू जहाँसम्म लाग्छ, उहाँहरूलाई देखाएको बाटोपट्टि हामी पनि त्यतैबाट जाने हो आज चाहिँ। अब यहाँसम्म आएको भिडियो देखाइहाल्यो। अब हामी सिधै पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ। पेट्रोल हालेर सिधै अब तपाईँको तामाकोसीतिर जान्छौँ। त्यतातिरको भिडियो नै अलिअलि देखाउँछौँ। यहाँ यतातिर हाम्रो एउटा दाइ हुनुहुन्छ, कृष्ण दाइ, हेरौँ है त। उहाँको चाहिँ स्कुटी मात्र छ यहाँ अहिले होइन। स्कुटी तपाईँको अहिले बिहानै छ नि त, लगभग अहिले 7:30 बज्यो होला, 7:30 7 बज्यो होला। अनि त्यही भएर 8 बजिसक्यो के अरे, 8 बजिसक्यो।
आज
अनि त्यही भएर बिहान हुँदैन नि त। अब हामी चाहिँ 8 बजेको समयमा त्यहाँबाट 7:30 बजी हिँड्यो होला हाम्रो माथि देउराली सुस्वच्छ भगवतीबाट। यहाँ 8 बजिसक्यो। यहाँबाट बिस्तारै हामी चाहिँ पेट्रोल हाल्छौँ। पेट्रोल हालेर त्यहाँबाट सिधै हामी कहाँ जान्छौँ भने यहाँबाट चाहिँ हामी अघि भने जस्तै तामाकोसी पुल हुँदै जिरीको बाटो सिन्धुलीको बाटोबाट छुटेर सिन्धुलीबाट जान्छौँ हामी। ल अब पेट्रोल हाल्नतिर जाउँ है त। गाडी भइहाल्यो। यहाँबाट हामी तेल हाल्छौँ। तेल हालेर चाहिँ अब अनि हामी घरतिर लाग्छौँ है त। त्यतिन्जेलको लागि चाहिँ अब ल बाटो त खत्तम रहेछ यार यहाँ त। बाटो अलिकति बिग्रेको रहेछ यहाँ। अब यतापट्टिको बाटो हेरौँ। तेल हालौँ भनेको अब तेल तलतिरै गएर हाल्नु पर्ला जस्तो छ। अब तेल रामेछापतिर एक लाइन मात्र कम हो, अब रामेछापतिरै गएर हालौँ तेल। अब हामीले चाहिँ तेल हाल्ने कि भनेको अब यो बाटो बिग्रेर देखेर जानु मन लागेन, किन स्कुटी के अरे फोहोर गर्ने भन्ने भयो। त्यहाँ फेरि अल्झियो भने अल्झिन्छ। अब रामेछापसम्म चाहिँ जहाँसम्म लाग्छ मलाई पुग्छ। अब रामेछापतिर हामी जाँदैछौँ। यो चाहिँ चरीकोट बजार हो। यो बनाउनु पर्छ एक ठाउँ गएर। अलिकति ब्रेक कस्नुपर्ने छ मेरो चाहिँ, ब्रेक कसको। चरीकोटको यो पुलिस प्रहरी बिट भयो। यहाँबाट चाहिँ यो चरीकोट बजार, यो त चरीकोट बजार भएर यो चरीकोट चोक हो, यसलाई चाहिँ सातो बाटो भन्छ। अब यहाँबाट चाहिँ सिधै हामी हेटौँडातिर, पहिला रामेछाप, रामेछापबाट सिन्धुली, सिन्धुलीबाट हाम्रो फापरबारीतिर लाग्छौँ। यो चाहिँ यहाँ चरीकोटको बस पार्क हो। यो त्यति राम्रो त छैन, अब जस ठुलो छैन भनौँ न। यो चाहिँ अब तपाईँको घर बनाउने सामानहरू पाउने ठाउँ हो यहाँ चाहिँ होइन। अब वर्कसप हेर्नु पऱ्यो, अलिकति ब्रेक कस्नु पऱ्यो। ब्रेक त छ तर अलिकति ब्रेक कसौँ कि भनेर हो। त्यो त कतै पाइन्छ कि हेरौँ न। बाटो यस्तै छ यी। यहाँनिर चाहिँ तपाईँको गाडीहरूको सामान, घर बनाउने सामानहरू यता यो लाइनमा पाउँछ। यहाँबाट बजार सकियो। अब यहाँबाट चाहिँ बजार सकियो। अब बिस्तारै हामी यो हरेक ठाउँको बजारको छेउको बाटो इन्ट्री र एक्जिट बाटोमा चाहिँ यस्तै हुन्छ क्या, बाटो नराम्रो किन हो यस्तो ठाउँमा चाहिँ नराम्रै हुन्छ। बिचरा बुढा मान्छेहरू मर्निङ वाक आएको होला, चार पाङ्ग्रे स्कुटी कहाँ जान लाग्यो भन्दै हेर्छ न। के गर्नु, कति मान्छेहरूलाई नौलो लाग्छ चार पाङ्ग्रे स्कुटी पनि हुन्छ र यो अपाङ्गता भएको व्यक्तिहरूले टाढो टाढोसम्म लान सकिन्छ र भन्ने सोच हुन्छ नि। त्यही भएर त हामी यस्ता यस्ता भ्लग बनाउँदैछौँ, भ्लगहरू भिडियोहरू बनाउँछौँ, किनभने उनीहरूलाई पनि जानकारी होस् न, हामी पनि केही गर्न सकिन्छ, चाहेको ठाउँमा हामीले पनि जान सकिन्छ भनेर। ल अब यहाँबाट चाहिँ सिधै तामाकोसीसम्मको भिडियो।
यहाँ माथि चढाइदिएको नि त, नभए छिर्दैन थियो। बस भयो, अलि पुल अलिक सानो छ, सानो रहेछ, त्यही भएर अलिकति माथि चढाइदिनु परेर चढाइदियो। अब हामी यहाँबाट चाहिँ अस्ति जिरीमा देखा जस्तै गरेर तपाईँको अस्ति जिरी चाहिँ माथितिर गएको थियो, अब चाहिँ यहाँबाट हामी तलतिर जान्छौँ है सबिता। अब यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु,
त्यहाँबाट
जिरीको भ्लग पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ हामी अपाङ्गता भएका साथीहरू 6-7 जना जिरीसम्म पुगेको थियो, जो चाहिँ काठमाडौँबाट आएको थियो। यहाँबाट माथि चाहिँ तपाईँको जिरी जाने, यहाँबाट यता तल सिन्धुलीको बाटो, रामेछाप हुँदै सिन्धुलीको बाटो। अब सिन्धुलीको बाटो जाउँ है त। अब यहाँबाट रामेछाप हुँदै यो चाहिँ साह्रै डरलाग्दो भिड छ क्या, यो बाटो पनि सानो छ, अनि त्यहाँबाट भिड पनि एकदम भिड छ। माझी गाउँ भन्छ यो ठाउँलाई। यो भिरालोको चाहिँ म तपाईँहरूलाई पुरै भिडियो देखाउँछु है, हेर्दै जानु। अब तपाईँको दोलखापट्टिबाट तपाईँको रामेछाप जाने बाटो यस्तो रहेछ भनेर देखाउनु खोज्दैछु म चाहिँ, हेर्नु होला है। भिडियोमा त त्यति ओह्रालो र भिड देख्दैन होला, तर यो एकदम भिड छ। यो तपाईँको ऊ पऱ्यो भने तपाईँको स्टार्टै गर्नु पर्दैन स्कुटी, सर गएको गए गएको गए गर्छ। अनि अर्को कुरो यो ठाउँमा फेरि बाटो अलिकति सानो छ, साँघुरो पनि छ, अनि अलिकति रिस्की छ क्या। अब नर्मल बाइक र स्कुटी गाडीहरू भए सजिलै हुन्छ, तर हामी चार पाङ्ग्रेलाई अलिकति मोड्न पनि गाह्रो हुन्छ क्या यो ठाउँमा, गाह्रो छ गाह्रो छ। ल खुट्टा बिग्रिसक्यो ल, हेर्नु ब्यालेन्स मिलाउन गाह्रो हुन्छ क्या। अब बिस्तारै जाउँ। अहिले चाहिँ म 40को स्पिडमा छ, स्पिड त बेसी हो, अब त्यही पनि टाढाको बाटो जानु चाहिँ के गर्नु, कुदाउनै परिहाल्छ हेर्नु है। बिस्तारै जाउँ बिस्तारै। तपाईँको अलिकति मात्रै मिस्टेक भयो भने सिधै भिरबाट तल, ज्यानको पनि तपाईँको उस्तै पऱ्यो भने ज्यानको पनि भर पर्दैन हौ सर, यहाँ ज्यान जाने पनि भर पर्दैन, बाँचिन्छ भन्ने आश नगरी नै हुन्छ। त्यस्तो भिड छ भनेको यो। यहाँबाट बिस्तारै जाउँ। यहाँनिर चाहिँ तपाईँको पानी परेको बेला बर्खामा भाँसेको थियो यो जग्गा होइन सरी, यो बाटो तपाईँको अहिले ढलान गरेछ। यो त पुरै तपाईँको एकताको त म आउँदाखेरि तपाईँको कति एक वर्ष अगाडि होला, एक डेढ वर्ष अगाडि होला, पुरै रोडै चिरेर तल झर्न लागिसक्यो। त्यस्तो हुन्छ हेर्नु न, अब के गर्नु। यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ तामाकोशी खोला हो यो है,
धेरै छेउ नजानु डर लाग्छ।
यसरी देख्न सकिन्छ। मजाले खोला बगेको छ। अब हामी यहाँबाट जाँदा जाँदा यो तामाकोशी खोला भेट्ने हो। त्यो खोला भेटेको नि म तपाईँहरूलाई देखाइहाल्छु। ल अब यहाँबाट जाउँ है त। तपाईँलाई चाहिँ मैले अघि पनि भनिहालेँ, यो ओह्रालो चाहिँ म देखाउँछु तपाईँलाई कतिसम्म जान्छ। मेरो के अरे क्यामेराको ब्याट्री पनि सकिन लागिसकेको छ, के गर्नु अब यो ब्याट्री नटिक्ने रहेछ यसमा, त्यही पनि तामाको देखाउन सकिन्छ। बाहिर जाँदैछु म पारेर के अब दाहिने मोड्नु पर्यो। तपाईँको हेर्नु यस्तो भिड छ, हेर्नु न।
त्यो त होइन नि, त्यो
अब हामी आएको त्यो बाटो हो, हेर्नुहोस् त्यस्तो बाटो आएको हामी भनेपछि अनि कति रिस्कीको बाटो होला त्यो। उताबाट हेर्नु त, हाम्रो एउटा अपाङ्गता भएको दाइ पनि यतै बस्छ क्यारे, घर यता हो, देखिन्छ कि हेरौँ है त। ओके रहेछ, यहीँ रहेछ। ल एकचोटि बोलाउँ है त। के छ, सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
बसी बसाइ?
हजुर। कता टाढै लाग्नुभयो?
म घरतिर हिँडेको अहिले चाहिँ,
ए
चिसो छ है।
हजुर, चिसो छ एकदम। अनि
हामी त अब त्यही घरतिर हिँड्न हो, अरू त त्यस्तो केही होइन।
हजुर।
यही मात्र हुलचेयर हो, अरू छैन?
छ अर्को अब पर्सितिर आउँछ होला।
मगाउनु भएको छ कहाँबाट,
हजुर। उता खै काठमाडौँबाट कता पठाइदिनुहुन्छ होला।
कसको थ्रुबाट?
खै अब अस्ति चरीकोटबाटै कताको मान्छेले मागेको थियो फोटोकपीहरू, त्यहाँ पठाइदिएको थियो।
चरीकोटको कसले मागेको छ त?
खै अब यो खामसुम भन्ने
नाम के होला? काम सुन।
कि गाडी पनि चलाउँछ नि, ड्राइभर हो भन्ने तामाङ चरीघाङतिरको।
अनि ठिकै छ, अब त बसिरहनु भएको छ।
हजुर।
एक्सेस बनाउनु भएको छ छैन? अहिले एक्सेस बनाउनु पऱ्यो ठाउँहरू, त्यसमा अलिअलि ढलान गरेर उता उतासम्म पनि जान सकिन्छ। तपाईँको त्यहाँनिर अलिकति त्यो स्लोप गरिदिनु, यहाँबाट स्लोप गरिदिनु, अलिकति उतासम्म जान सकिन्छ।
अब यसलाई अलिकति बाल्ला लिएको छ, काम बाँकी नै छ।
त्यति चाहिँ गर्नु पऱ्यो। हामी अब अपाङ्गता भएको व्यक्तिहरूले त कमसेकम त्यति त गर्नु पऱ्यो नि।
त्यही त
के गर्नु, यस्तै हो है।
त्यो हुलचेयरले अलिक गाह्रो हुन्छ क्या हिँड्न।
यो हुलचेयरले गाह्रो हुन्छ।
गाह्रो हुन्छ। योभन्दा अर्को खालको मगाएको छ।
तपाईँलाई यही खालको हुलचेयर अर्को चाहिन्छ भने म दिन्छु तपाईँलाई।
यो खालको भन्दा अब अर्को खालको भने अब कस्तो ल्याइदिनुहुन्छ?
अर्को खालको त अब मसँग पनि छैन, मलाई पनि चाहिहाल्छ।
त्यही
यो खालको चाहिँ मसँग एक्स्ट्रा बसेको छ, चाहिन्छ भने म दिन्छु तपाईँलाई।
भइहाल्छ नि।
तपाईँसँग मेरो नम्बर छ होला, कल गर्नु आवश्यक पऱ्यो भने। यो बिग्रिन लाग्यो कि के हो है, नम्बर छँदैछ।
हुन्छ। हस्।
उहाँ चाहिँ ए नमस्ते है।
आमा।
म चाहिँ अस्ति नै यता पहिला दुई चारचोटि यता आउँदाखेरि भेटेको थिएँ कि, यहाँनिर उहाँलाई देखेर कुरा। म पनि त्यही हुलचेयर युजरै हो, म नि हिँड्न सक्दैन स्पाइनलै हो।
ए
अनि त्यही भएर उहाँसँग अब आफू जस्तो देखेपछि बोल्ने अलिकति सम्बन्ध राख्नु मन लाग्छ नि।
के गर्नु?
सन्चै हुनुहुन्छ अरू त?
सन्चै, एकदम सन्चै छ।
भ्लग बनाएर हिँडेको छु, समस्या त पर्दैन नि युट्युबमा हाल्दा।
हजुर। केही फरक पर्दैन।
म भ्लग बनाएर हिँडेको अब यही त हो नि होइन, अलिअलि अपाङ्गता भएको व्यक्तिहरू जान सकिन्छ भनेर देखाउनु खोजेको कि।
ए भइहाल्छ नि। त्यही त।
तपाईँकोमा ऊ भएकै छैन, मेरो वाइफाई छ होइन?
खै वाइफाई होइन, डाटा चलाउँछु।
यहाँ वाइफाई छैन?
छैन, हालेकै छैन।
तपाईँ र म फेसबुकमा छँदैछ, म पठाइदिउँला नि तपाईँलाई।
भइहाल्छ।
यहाँबाट घर गएर फर्केर आएपछि हालौँला है।
हुन्छ।
ल अब टाढा टाढा जानु छ, पछि आएर फेरि भेटौँला है।
आउँदाखेरि पठाउँ न, पठाइन्छ नि।
ल ल राम्रोसँग बस्ने है त। ल हस् है।
हस् हस्।
ल यहाँ चाहिँ हामी के थियो भने पहिला म सिन्धुली हुँदै घर जाँदाखेरि चाहिँ यहाँ देखेकोले मैले दुईचोटिसम्म चाहिँ हामी कुराकानी गरिसकेका छौँ। अनि त्यही भएर अहिले पनि यसो हेर्दै आएको त्यही रहेछ, अनि त्यो बोलचाल गरेको कि। अब के गर्नु, अपाङ्गता भएका व्यक्तिहरू यस्तै हो। हेर्नुहोस्, एउटा एक्सेस हुने ठाउँ पाएन भने एउटै ठाउँमा खुम्चेर बस्नुपर्ने हुन्छ। अब यही दाइको कुरा गरौँ, दाइ नै पर्छ होला मलाई जहाँसम्म लाग्छ। अलिकति तपाईँको एक्सेस गरिदिएको भए, त्यहाँनिर अलिकति तपाईँको स्लोपहरू बनाइदियो भए, जाने आउने ठाउँ बनाइदियो भए तपाईँको यता र उता गर्न त सकिन्थ्यो नि त आफैले। तर त्यो छैन, सुविधा छैन कि। हुन त मेरो गाउँमा पनि छैन, किनभने मेरो घर छैन। आफ्नो घर नभएपछि अर्का घरमा बनाइदिनु न त्यस्तो भन्दा नि अब कति कुराहरू आनाकानी गर्छन्, कति उ गर्छन्। अनि फेरि अब अर्का घरमा बनाइदिउँ न भन्नु पनि गाह्रो छ। मेरो चाहिँ घर छैन गाउँमा, जग्गा मात्र हो। अब बिस्तारै घर बनाउनुपर्छ। घर बनाउँदा त म मेरो घरलाई सकेसम्म सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एक्सेस हुने गरेर बनाउने हो, बाथरुमदेखि लिएर सबै कुरो। किनभने म आफूले पनि बुझेको, म आफूले पनि भोगेको र म आफूलाई पनि आवश्यक पर्ने भएकोले चाहिँ म त्यो बनाइरहनेछु। अब बिस्तारै यहाँबाट म सिन्धुलीको बाटो अब यो रामेछाप हुँदै सिन्धुलीतिर जाँदैछु। अब यो एउटा पुल भइहाल्यो, हाम्रो बगर चाहिँ यस्तै यहाँ बगर छ। अब यो तपाईँको अहिले सुक्खा भए पनि भोलि पर्सि बर्खामा त यो त तपाईँको भेलले पुलै उडाउला जस्तो हुन्छ। यहाँबाट यस्तो सरर गयो। अब बिस्तारै रामेछापको बाटो हुँदै सिन्धुलीतिर र मेरो घरतिरको बाटो हेर्दै जाउँ। बिच बिचमा म फेरि पनि बोलिहाल्छु। अब जाउँ सर। अब चाहिँ अब झर्नै भन्नु पऱ्यो, माथि मूलबाट आएको पानी हो यो, राम्रो छ। यो चाहिँ तपाईँको जङ्गलबाट आएको जस्तो लाग्यो नि। सर यहाँबाट हुँदै यसरी बगेर यहाँबाट तामाकोसीमा मिसिन्छ यो। अब हामी यहाँबाट बिस्तारै अघि मैले भने जस्तै रामेछापको बाटो अब यहाँबाट खाल्टाङ कुल्टुङ खाल्टाङ कुल्टुङ जे भए गरेर भए पनि बिस्तारै हामी चाहिँ जाँदैछौँ।
बाबा अब बाटो।
ल हेर्नु, यो चाहिँ तामाकोसी खोला हो होइन, सर बगेर अब यही खोलाकै बेग अनुसार हामी पनि बाटो त्यही अनुसारकै बाटो जान्छौँ हामी। अब चाहिँ तपाईँलाई रामेछापतिरको बाटो हो है त। जाउँ अब बिस्तारै, यो बाटो कटाउँ पहिला। ओके, बिस्तारै जाउँ। ढुङ्गा झरेको रहेछ यहाँ। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको यो बाटै बगाएको रहेछ हेर्नु त। यो तपाईँको यो कुन किर्ने भन्ने ठाउँको बाटो नै बगाएको छ। यो चाहिँ तपाईँको अस्ति गएको त्यो जुन भीषण बाढी भएको थियो नि, यो हाम्रो भदौ असोजतिर होला, भदौ असोजतिर, त्यति बेलाको बर्खाले तपाईँको यस्तरी बाटो बगाएको छ हेर्नु त ल। अब हामी चाहिँ यताबाट नयाँ बाटो हुँदै यताबाट जान्छौँ, त्यो बाटो अब हामी यताबाट जाँदैछौँ ल। अहिलेको लागि चाहिँ तपाईँहरूको यहाँबाट जाउँ है त।